हजुर, मैले पनि सुने। अब मेरो विरुद्धमा चाहिँ रेड कर्नर नोटिस जारी भएको छ अरे, पक्राउ गर्ने अरे भन्ने खालको चाहिँ मैले मिडियाबाटै सुने। अब अरू अरूको मिडिया ट्रायल भएको देखेको थिएँ, ए कस्तो हुन्छ होला जस्तो लागेको थियो। आज आफ्नै विरुद्धमा मिडिया ट्रायल भएको देखेपछि एकातिर अचम्म लागेको छ, अलिअलि हाँसो पनि उठेको छ र कता कता चिन्तित पनि बनाएको छ यसले मलाई। अब यसमा मेरो धेरै त भन्नु केही पनि छैन, किनभने रेड कर्नर नोटिस भनेको, इन्टरपोल भनेको ठुला ठुला भयङ्कर अपराधीहरू, ज्यानमाराहरू, ब्याङ्क लुटेर भाग्नेहरू, सहकारी ठगेर भाग्नेहरू, त्यस्ता त्यस्ता भयङ्कर भयङ्कर अपराधीहरूको विरुद्धमा चाहिँ हुनुपर्ने हो। तर एउटा मिडियामा लेखेको भरमा, प्रमाणसहितको भिडियो बनाएको भरमा अब मलाई लाग्दैन कि, मलाई अझैसम्म विश्वास छैन नेपाल सरकारले यसरी यो इन्टरपोलको र रेड कर्नर नोटिसको चाहिँ यति अवमूल्यन गर्ला भन्ने मलाई लागेको छैन। यो बेग्लै कुरा हुनुपर्छ मेरो विचारमा। यो पत्र पत्रिकामा आएको हल्ला मात्रै हो कि भन्ने लागेको छ मलाई। अब मैले नेपालमा, अमेरिकामा, अझ भनौँ संसारको कुनै पनि देशमा कुनै पनि रेड कर्नर नोटिस जारी गर्नुपर्ने गरेको अपराध मलाई गरे जस्तो लाग्दैन। मैले मात्रै के भने जे प्रमाण भेटिन्छ प्रमाणसहितका कुराहरू मैले बाहिर ल्याइदिएको हो, खेलाइदिएको हो, त्यति हो। यो लेटेस्ट भिडियोकै कुरो गरेको हो भने पनि अरू कसैले ल्याइसकेको भिडियो त्यसले भ्रम सिर्जना गर्न सुरु भएपछि वास्तवमा त्यो भिडियो के हो, त्यसभित्र के छ, त्यहाँ भएका चारवटा सिग्नेचरहरूमध्येमा तिनवटा सिग्नेचर चाहिँ भेरिफाई हुन सक्ने सम्भावना कसरी छ त्यो देखाएको छु। त्यसको सिइओ, अर्को त्यहाँको एकाउन्ट अफिसर भएको र त्यहाँको सरकारी पोर्टल, क्याम्बोडियाको सरकारी पोर्टलमा गएर हेर्दाखेरि एकजना नेपाली मूलका मान्छे सेयर होल्डर भएको भनेर देखेको छु। मैले त्यही कुरा देखाएको छु त्यहाँ। त्यो सेयर होल्डरको लिस्टमा केपी ओलीको नाम देखिएन भनेर मैले त्यही भिडियोमा भनेको छु। त्यहाँमाथि जुन भिडियो निक्ल्यो र त्यसको एनालाइसिस गर्दैछु, त्यो भिडियो पब्लिक गरिहाल्न हुने स्थितिमा थिएन, अपरिपक्व थियो, अधकल्चो थियो भनेर त्यही भिडियोमै पनि भनेको छु मैले। सँगसँगै केही प्रश्नहरू उठाएको छु। अब मिडियाले त्यति गरेको भरमा रेड कर्नर नोटिस जारी हुन्छ भन्ने कुरा मलाई चाहिँ अहिलेसम्म विश्वास लागेको छ।